नाम मेरो भीमसेन खत्री, गौतम हाम्रो थर, दामन पालुङ थानगरमा पर्छ हाम्रो घर। नारायण मध्यम अञ्चल।
हरे ए हाम्रो त मध्यम अञ्चल, मध्यम अञ्चल, हरे राम मध्यम अञ्चल।
ए पूर्व र पश्चिम दुईतिरको मध्यम अञ्चल।
मध्यम अञ्चल, हरे राम पूर्व र पश्चिम दुई बिचमा मध्यम अञ्चल।
नारायण
हरे
राम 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 राम। मध्यम अञ्चलमा पनि जस्तो भन्नुहुन्छ भनेदेखि अधिराज्यभरिमा तिनवटा शङ्ख मूल छन्। जब मकवानपुरको दामन पालुङको गाउँमा गएर बिचमा पर्ने नारायण दोस्रो शङ्ख मूल।
हरे ए दोस्रो शङ्ख मूल, दोस्रो शङ्ख मूल, हरे राम दोस्रो शङ्ख मूल,
ए शास्त्रको विधानले दोस्रो शङ्ख
मूल, हरे राम शास्त्रको विधानले दोस्रो शङ्ख मूल।
नारायण
हरे
राम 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 राम। पहिले सत्ययुगदेखि चर्चा भएको र कला भएको, जब फेरि भन्नुहुन्छ भनेदेखि माथि गएर नारायण ऋगेश्वर महादेव
हरे ए हर तारिकेश्वर महादेव, ईश्वर महादेव, हरे राम ऋगेश्वर महादेव।
मागेको कुरा पुरा गरिदिने ऋगेश्वर महादेव।
देव हरे राम मागेको कुरा पुरा गरे ऋगेश्वर महादेव।
नारायण
हरे
राम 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 राम। यहाँ यो शीतल निर्वासीमा उहाँहरूले यस्तो कोटी होम गर्नुभयो। सहयोगीहरूलाई पनि हाम्रो तर्फबाट, गुरुजनहरूलाई पनि हाम्रो तर्फबाट नारायण सबलाई नमस्कार।
हरे ए हाम्रो त सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार,
यस्तो यज्ञ कार्य कर्ता सबलाई नमस्कार।
नमस्कार हरे राम यस्तो कार्य गर्ने सबलाई नमस्कार।
नारायण
हरे
राम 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 राम। हजुरहरूको यहाँका भजन र हाम्रो भजनमा अलि फरक पर्न जाला, हजुरहरूले बुझ्नुहुन्छ नै होला। त्यसै भएमा पनि हजुरहरूलाई सारा हामीहरू पनि यस्तो महायज्ञमा आएर जब दामन पालुङ देखाउन आएर भजन गाउँदाखेरि नारायण सबै खुसी छौँ।
हरे ए हामी त सबै खुसी छौँ, सबै खुसी छौँ, हरे राम सबै खुसी छौँ,
यज्ञ कुण्ड धाउनु भजन गाउनु सबै
सबै खुसी छौँ, हरे राम एक एक धाउनु भजन गाउनु सबै खुसी छ।
नारायण
हरे
राम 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 भगवानको लीला राम हेऱ्यो राम ठुलो, कृष्ण हेऱ्यो कृष्ण ठुलो, शिव हेऱ्यो शिव ठुलो, देवी हेऱ्यो देवी ठुलो। नारायण ये प्रभु भन कुन लीला।
हरे ये मैले त भनौ कुन लीलो, भनौ कुन लीला, हरे राम भनौ कुन लीलो,
10 मास खण्ड भागवतीको भन
कुन लीला, हरे राम दश मास खण्ड भागवतीको भनौ कुन लीला।
नारायण।
हरे
राम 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 राम। धर्म गरे जस्तो पाप गरेको हुँदैन, यस्तो धर्म भनेको। जब यो कलियुगमा दुईटा दुईटा भक्तले कसरी नरक जानु पर्दैन, नरक जानु पर्दैन यो कलियुगमा भनेको छ है। हेर्नुहोस् कुन कुनले परेर छ, हजुरहरूलाई म सुनाउँछु है। जो मानिसले 100 रुपियाँ कमाए भनेदेखि 100को 10%ले 10 रुपियाँ चाहिँ हजुरहरूले दान गर्नुभयो भने यस्तो यज्ञ लाएको ठाउँमा कुनै पनि ठाउँमा खान नपाउनेलाई खान दिने, लाउन नपाउनेलाई लाउन दिने, यस्ता कुण्ड यज्ञ कुण्डमा आएर जो मानिसले दान गर्दछन् पहिलो जनहरू 10%ले दान गर्ने व्यक्ति नारायण नरक जानु पर्दैन।
हरे ए बुझ्यो त नरक जानु पर्दैन, नरक जानु पर्दैन, हरे राम नरक जानु पर्दैन,
यसो हेरी ल्याउँदाखेरि पर्दैन।
नरक जानु पर्दैन, हरे राम यसो हेरी ल्याउँदाखेरि नरक जान पर्दैन।
नारायण
हरे
राम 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 राम। जो मानिसले 1000 कमायो भने 100 रुपियाँ यस्तो लगानी गरेर अरूलाई यो दान गर्दछन् भने त्यस्ता व्यक्तिले नरक जानु पर्दैन। अनि अर्को कुन भन्नु होला भनेदेखि यो कलियुगमा जो मानिसहरू हरिभजन भजन गाएर कीर्तन गाएर हिँड्दछन् भने दोस्रो नम्बरमा यी हरिभजन गाएर हिँड्ने भक्तहरू पर्दछन्। सत्ययुगमा दशौं हजार वर्षसम्म पनि ऋषिमुनिहरू तपस गर्नुहुँदथ्यो भने पनि तैपनि दर्शन पाउन मुस्किल थियो। अहिले यो कलियुगमा आएर जो मानिसले भगवानको नाम घरमै बसेर राम राम हे शिव बाबा हे कैलाशपति भोले बाबा भनेर उच्चारण गरिरह्यो भनेदेखि भगवानले घरमै आएर ती भक्तजनलाई नारायण दर्शन दिनेछन् रे।
हरे ए अहिले त दर्शन दिने रे, दर्शन दिने रे, हरे राम दर्शन दिने रे,
राम राम मुखमा यो कलियुगमा दर्शन दिनेछन् रे।
रे। हरे राम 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 मुखमा यो कलियुगमा दर्शन दिने रे।
नारायण
हरे
हरे राम। कैलाशबाट शिवजी झरे बाटैमा,
कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई भेट्नु भयो गौरी घाटैमा। कैलाशबाट शिवजी झरे बाटैमा, कैलाशबाट शिवजी झरे बाटैमा, पार्वतीलाई भेट्नु भयो गौरी घाटैमा। हरि हरि पार्वतीलाई भेट्नु भयो गौरी घाटैमा। हरे
राम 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 राम। जब सत्ययुगमा पनि भगवानको ध्यान कीर्तन गर्नुहुन्थ्यो, त्यसै भएर सत्ययुगमा पनि सौभा नाम गरेका ऋषिले जब तपस गर्नुहुन्थ्यो, तपस गर्दा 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 एक दिन गङ्गाजीको किनारामा जानुभएछ र त्यहाँ गएर उहाँले ध्यान गर्नुभयो, नुहाई धुवाई गरेर ध्यान गर्नुभयो, तपस गर्नुभयो र आफ्नो मन्त्र जप्नुभयो। मन्त्र जपिसकेपछि अब म जान्छु कुटीमा भनेर नारायण फर्के फरकै
हरे ए कठैबर फर्के फरको फर्के फरक हरे राम फर्के फरको
कैला केसले जोगीको भेषले फर्के फरक।
हरे राम कैला केसीले जोगीको भेसीले फर्के फरक।
नारायण
हरे
राम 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 राम। अब कुटियामा जान्छु भनेर ती सवारेसे जब फरक फर्केर गङ्गाजीको किनार किनार हिँड्न लाग्नुभयो। जाँदा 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 त्यो गङ्गामा त ती सौभारेसेले माछाको लर्कन देख्नुभयो। त्यो माछाको लर्कन देखेपछि सौभारिसेको कल्पना कस्तो भयो भन्नुहोला भनेदेखि अगाडि हिँड्ने यी बाउ रहेछन्, त्योभन्दा पछाडिको आमा रहेछन्, त्योभन्दा पछाडिको छोरा रहेछन्, त्योभन्दा पछाडिको बुहारी, त्योभन्दा पछाडिको नाति नातिना यस्तो रहेछन्। आज यो माछाको त यस्तो सन्तान लर्कन लाएर हिँड्दो रहेछन्। म त एउटा मनुष्य हो, आज मेरो 80 वर्षको उमेर भइसक्यो, मैले विवाह नगरिकन सबै त्याग गरेर जब कुटियामा बसिरहेँ, अब मैले पनि यस्तो गरेर जब मेरो मृत्युको दिनसँग लड्ने बेलामा मलाई पानी खुवाउने मान्छे पनि कोही पनि हुँदैनन् प्रभु भनेर कल्पना गर्दा गर्दा 80 वर्षको उमेरमा सौभा नाम गरेका ऋषिले विवाह गर्ने निर्णय गर्नुभयो र त्यसै बेला अवसरमा ती सौभा ऋषिले विवाह गर्ने निर्णय गरेर नारायण केटी माग्नलाई
हरे ए त्यो बेलामा केटी माग्नालो केटी माग्नालाई हरे राम केटी माग्नालो
जानुभयो। त्यही बेलामा केटी माग्नलाई
हरे राम जानु भयो त्यो बेलामा केटी माग्नालाई।
नारायण
हरे
हरे राम केटी माग्नलाई प्रभु केटी माग्नलाई जानुभयो त्यो बेलामा केटी माग्न।
जानु भयो त्यो बेलामा केटी माग्नलाई केटी माग्नलाई केटी माग्नलाई जानु भयो त्यो बेलामा केटी माग्नलाई केटी माग्नलाई केटी माग्नलाई जानु भयो त्यो बेलामा केटी माग्नलाई हरि हरि जानु भयो त्यो बेलामा केटी माग्नलाई।
हरे राम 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 राम। जब केटी माग्न भनेर जानुभयो ती सौभारिसे 80 वर्षको उमेरमा जब केटी माग्न भनेर जाँदाखेरि गाउँघरका छोरी बेटीहरूले यस्तो वृद्ध अवस्था भइसकेको, 80 वर्ष भइसकेको यस्तो बुढो मान्छे केटी माग्नु पर्यो भनेर विवाह गर्नु पर्यो भनेर भन्दाखेरि त्यो गाउँघरका केटीहरू नारायण ए प्रभु लागे हाँस्नलाई,
हरे ए हल लागे हाँस्नालो लागे हाँस्नालाई हरे राम लागे हाँस्नालो
वृद्ध ऋषि देखेकन लागे हाँस्न।
हाँस्नालो हरे राम हे दारे से तो लागे हाँस्नालाई।
वृद्ध ऋषि देखेर हाँस्न लाग्नुभयो। त्यसै बेलामा एउटा त्यो हाँसेको मध्येमा पनि अलि बुजुर्ग रहेछन् केटी। अनि उहाँले चाहिँ हेर्नुहोस् तपाईँ यस्तो 80 वर्षको वृद्ध ऋषि योगी हुनुहुन्छ, अब यहाँ धेरै छोरी छन्, कसका छन् भने मानधाता राजाका 50वटी छोरी छन्। उहाँको 50वटी छोरी मध्येमा हजुरलाई एउटा न एउटा दिनुहुन्छ कि भनेर ती सौवा नाम गरेका ऋषिलाई नारायण देखाइदिनु भयो।
हरे ए त्यो बेलामा देखाइदिनु भो, देखाइदिनु भो, हरे राम देखाइदिनु भो,
ए रामाय रामाय हातले समय देखाइ
दिनु भो, हरे राम रामाय रामाय हातले समय देखाइदिनु भो।
नारायण
हरे
राम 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 राम। सारा भक्तजनहरू आयौँ गण्डकी प्रदेशमा, सारा पूर्व पश्चिम उत्तर दक्षिणको चारै देशको सारा भक्तजनहरूले आएर यो महायज्ञ कोटी होममा सबैले दर्शन गर्नुभयो र सबैजनालाई यहाँका यस्ता संयोजकलाई मुरे मुरे धन्यवाद हामी दामन पालुङको तर्फबाट पनि गुरुजनहरूलाई, इष्टमित्रहरूलाई, टाढादेखि आउनेहरूलाई पनि नारायण सबलाई नमस्कार।
हरे ए हाम्रो त सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार,
ए देवता पितर इष्ट मित्र सबलाई नमस्कार।
नमस्कार हरे राम देउता पितरा इष्ट मित्र सबलाई नमस्कार।
नारायण
हरे
राम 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 राम। भगवानको लीला त भनिरहन मन लाग्छ प्रभु, तर के गर्ने हेर्नु, समय नै बलवान छ। यहाँ पनि धेरैलाई चाहिँ भ्याइ नभ्याइ छ। हाम्रो गुरुजनहरूलाई, आयोजकहरूलाई पनि त्यसै भएको हुनाले छोटो अवधि छोटो समय भएको हुनाले हामीले पनि विश्रामै गऱ्यौँ। जति भन्यो त्यति भनिरहँ जस्तो लाग्छ। हेर्नुहोस् नारायण ए फेरि फेरि भेटौँला,
हरे ए हामीले त फेरि फेरि भेटौँलो, फेरि फेरि भेटौँला, हरे राम फेरि फेरि भेटौँलो,
नमरी बाँचे कालले साँचे फेरि फेरि
फेरि भेटौँला, हरे राम नमरे बाँचे कालले साँचे फेरि फेरि भेटौँला।
नारायण।
हरे
महायज्ञ कुण्ड भगवानको, महायज्ञ कुण्ड भगवानको यहाँ सबै दुःख गरेर आयोजक गरेर दुःख गर्ने सारा आयोजनको, गुरुवर्गजनहरूको, सुन्न आउने भक्तजनहरूको, गाउन आउने भक्तजनहरूको,